हजुर काठमाडौँ जाने बेलामा त यो त फेरि सकिन्छ होला नि।
ए नटिप, ए त्यो टप्प टिप्ने काम गरिहाल्छ तिमी।
तर यो बुके यस्तै बुके किन्न भने कति पर्छ होला है?
कति ठुलो सब लाग्यो।
अर्ग्यानिक हो, अर्ग्यानिक।
नामले यस्तै भयो त के?
के हो त्यो? आँप पपैया।
हेलो गाइस, सबैजना स्वागत छ हाम्रो नयाँ भ्लगमा। हजुरको सन्चै हुनुहुन्छ? हामी एकदमै सन्चै आराम छौँ। हाम्रो साथीहरू गाउँमा आइपुगिसकेका छौँ। काठमाडौँबाट हिँडेर, काठमाडौँबाट हामी बेनी आएर एक हप्ता बसेर पनि हामी हिजो मात्र गाउँमा आइपुग्यो कि हामी। अनि घरमा पनि आमा एक्लै हुनुहुन्छ। अनि हाम्रो यत्रो दिनसम्म चाहिँ ग्याप नै भयो कि भ्लग राख्नु राख्नु भ्लग गरौँ गरौँ भन्दा के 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 भएर ग्याप भयो। अब चाहिँ हामी चाहिँ गाउँमा आएका छौँ। गाउँले स्टाइलका भ्लगहरू चाहिँ हामी कन्टिन्यू राख्छौँ। र आज पनि बिहानैदेखि भ्लग सुरु गर्छु भनेको के के गर्दा गर्दै 4:30 भएको छ अहिले भ्लग सुरु गर्दाखेरि। हामीले अब खाजाहरू पनि खाइसक्यौँ। अनि आमाले चाहिँ करेसाबारीमा के के रोप्ने भन्दै हुनुहुन्थ्यो र आज हामी पनि त्यति जाने। अनि आमासँग यसो आमाले के काम हेल्प गर्ने भनेका छौँ।
यो तार के हो यार, किन हाल्यो हो क्या?
ए आमाले कपाल सुकाउनु हो के अरे क्या?
कस्तो अप्ठ्यारो अप्ठ्यारो गरेर राख्नु भयो।
के हो, ज्याकेट छोड्नु भएन अझै?
चिसो हेर्नु मौसम यार, उहाँ हेर्दा मौसम कस्तो राम्रो देखियो यार।
माथि आकाशमा त बादलै छ नि हजुर।
आकाशमा बादल, फेरि पानी पर्ला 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 जस्तो छ। जहिले नि हामी यहाँ आयो भने, म यहाँ कतिचोटि आएको छु, 3 चोटि आएको छु होइन, 3 चोटि नै यस्तै मौसम हुन्छ क्या। खै संयोग हो कि के हो, खडेरी पऱ्यो भने मलाई बोलाउँदा हुने रहेछ यार।
त्यही त। के अरे के अरे?
बेनीका मान्छेले यहाँ खडेरी पऱ्यो पानी परेन भने जयनारायणले सम्झी हुन्छ।
हो,
अब
जयनारायणलाई सम्झे हुन्छ। अनि के हो हजुर, बाहिरतिर जानुहुन्न?
जाउँ खेतबारीमा, उता यस्तो पाकेको छ नि पलम यार।
पलम पाकेको छ?
आऊ म देखाउँछु, तिमी हेर्नै बिर्सेछ यार।
पर्खनु एकछिन, म जाडो भएको सल भर्छु। ल त मोबाइल।
सल पनि के साह्रो यत्रो ठुल्ठुलो सल ल्याएको।
हजुर चिसो भयो भनेर मलाई पनि चिसो भएको छ।
ल कस्तो ल।
बाहिर ढोका लगाउनु थिएन, बाहिर मात्रै लगाउनु, भित्र लगाउनु भयो त।
है आमा, हाँ ओ my God, फुलहरू त गुलाब।
के
अब कहाँ हो तिमी त्यहाँ?
यहाँबाट छुन आएको क्या फुललाई।
ए छुनु पर्यो यार।
आहा क्या मजाको छ है।
है नटिप, ए त्यो टप्प टिप्ने काम गरिहाल्छ तिमी।
तर यो बुके यस्तै बुके किन्न भने कति पर्छ होला है?
पर्छ 300-400 पर्छ नि यार।
300-400 पाउँछ यस्तो ओरिजिनल नहुने कुरा नि किन गर्ने?
एउटै हाँगामा हेर त ल।
2000-2500को पर्छ यसको बुके बनाउने हो भने ओरिजिनल है, कति दामी।
हो त, यता नि छ त ल।
ओ यहाँ पनि छ कुखुरी, कुखुरा हेर्नु त। ए हजुर,
आऊ तिमी के बच्चा जस्तो वहाँ गएको त?
हजुरले पलम देखाउँछु भनेर त केले यहाँ
ए ल आऊ आऊ ल, तिमी मोबाइल समाउनु ल, म पलम देखाउँछु। पलमको बारेमा कत्रो आयो र पानी उहिलेदेखि लागेको देख्छु। हेर त खै देखा न पानी,
पानी भर्यो अहिले त। यी
पानी भरेर खै कत्रो आएछ र।
बिचरा खाने पानी सुकेर पानी नआएर।
ए तेरा पानी पनि खडेरी पऱ्यो।
के होइन त्यो लत्तीले फेरि? त्यहाँ के होइन लत्तीले? वा कहाँ जाने?
के गर्ने?
हँ
यस्तो गर्ने।
अँ भेरी गुड।
ए यहाँ हेर्नु, यहाँ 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 जुम गर, जुम, नजिक आऊ, नजिक नजिक।
ए है अँ त
तिमीलाई थाहै छैन आफ्नो यतातिर के के पाकेको छ आफ्नो मायातिर भनेर।
आमाले त फलेन अहिले त भन्नुहुन्थ्यो र मलाई त फोन।
यहाँ हेर्नु, यहाँ
ए दामी फल रहेछ। आमाले त फोन हालेर त फलेन अहिले त भन्नुहुन्थ्यो त।
यहाँ
अँ त अँ टिप्नु त खाम पाकेको छ रातो रातो।
आमाले भनेर हुन्छ।
यहाँ पाकेको छ रातो रातो, टिप्नु त्यहाँ।
यहाँ छ क्या पाक्या, माथि आइजाऊ भने क्या, त्यही भएर।
यहाँ टिप्नु, यहाँ छ त यी।
कहाँ?
सक्नुहुन्छ र हतिमा रातो रातो भएछ हो त्यहाँ।
त्यही भएर यहाँ पाकेको छ क्या माथि। ल अलि पछाडि जानु,
कहाँ पाकेको रहेछ र? कहाँ पाकेको माथि?
माथि
उताबाट घुमे नि हुने, फेरि त्यहीँ चढ्नु पर्ने।
यार।
के हो र? खै ढङ्गले पो रङ्ग हुन्छ, ढङ्गले पो रङ्ग हुन्छ नि यसलाई।
तिमीलाई
हो उताबाट बाटो छ त अनि।
हप्ता दिनमा रेडी हुन्छ।
अँ सुलभ सलोनी खाने भयो रेडी अवस्थामा।
यहाँ हेर न,
ए हजुर काठमाडौँ जाने बेलामा त यो त फेरि सकिन्छ होला नि। खै मलाई दिनु न,
अमिलो छ।
खै एउटा दिन त मलाई खाम, एउटा दिन त मलाई खाम।
यो हातमा दिने होइन क्या, यस्तै खाने हो यो।
कहाँ
र मोबाइल म समाइदिन्छु।
ल दिनु।
अलि तल गर क्यामेरा। अमिलो हेर्न, के हो आँखा नझिम्का खायो त साला अमिलो त तिमीले।
दामी छ, मलाई अमिलो मनपर्छ नि त्यही भएर।
पाकेपछि खाउँला क्या।
खै अर्को दिनु न।
म त अल्छी गरेर सुत्दै बस्दै गरेको यता पनि आएको थिएन कि, कति छिटो बारी एक खनको डुलेर आइसकेको चोर चोर बिरालो चोर बिरालो हो।
जाउँ।
ल जाऊँ अब। ल साथीहरू, अब हामी चाहिँ बारीतिर जान्छौँ। आमा अघि नै गइसक्नु भयो आमा होइन?
कहाँ कुन्ने त खुर्सानी हेर्नु, यो मैले खुर्सानी यो खान सक्छ?
ल हिँडौँ। अँ तर बासी त भर्खर होइन।
खाने हो।
ल जाऊँ।
यहाँ खेतबारीमा के के लाउनु भएको छ थाहा छैन, उम्रेपछि मात्रै थाहा होला अब यहाँ के के लाउनु भएको छ हाम्रो सासुआमाले भनेर। ऊ हाम्रो सासुआमा तल के गर्दै हुनुहुन्छ? आमा हाई गरिदिनु, यस्तो यस्तो गरिदिनु, हाई गरिदिनु।
हाई हाई हाई,
हजुर के काम गर्दै हुनुहुन्छ?
खुर्सानी रोप्न लागेको।
खुर्सानी?
हजुर, यस्तो छ खुर्सानी, सानो होला खुर्सानी।
यो सानो बोट रहेछ त, खुर्सानीको बोट।
आइ उता खबर आला आन्छ।
आयो आयो पानी आयो।
अझ पक्नुपर्छ कि त भएन होइन?
भएन,
हो कहाँबाट हाम फालेर आऊ तिमी?
यहाँ बाटो हो यो।
उखुन्नी त भएन अझै त।
अँ त नि त्यसै भयो अरे आज। कुन हेर्नु प्याज यतिखेर सबैले उकाइसक्यो हाम्रो, अझ हरियो भयो होइन परसम्म।
हँ? ओहो my God, कस्तो राम्रो फल्यो हो त।
यस्तो हो क्या,
आमाको इलम।
अरूले मङ्सिर पुसमा चाहिँ रोपेको र मैले यो माघमा रोपेको हो क्या, त्यही भएर
ए
कति हरियो होइन काठ खाने।
हो भने आज यहीको साग बनाउनु पर्छ आमा।
के हो थाहा? ए के हो थाहा?
हँ?
ए के थाहा हजुर त?
बिउ हो प्याजको,
बिउ हो प्याजको अर्को वर्षलाई।
अर्को वर्षलाई।
कति ठुलो भयो नि त।
ल ल हो भने अर्ग्यानिक।
यो सब यस्तै हाल्ने काम हो क्या हाम्रो,
छ्या केला हो यार तिमीले यस्तो यो
जाडो भएर। यसो गरौँ त, यसो गरौँ।
अलि राम्रोसँग ओढ त, अलि देख्यो तिमी।
त्यो अलि धेरै बेर हाल्नु क्या, अलि धेरै बेर राख्नु क्या। त्यो जरामा हाल्ने कहाँ, अलि यता उक्किन्छ क्या भर्खर हालेको।
अनि कहाँ हाल्ने हो त जारामा नहालेर?
भर्खर रोपेको, भर्खर अलि वरि यस्तोमा के, यस्तोमा के, यस्तोमा
सुरुर सोधिदिनु भयो तल सुरु होइन, उस हुन्छ अरे क्या, त्यो गानालाई चोट लाग्छ अरे क्या प्याजको।
उसै उसै छोडिदिनु भयो।
भुइँमा सर सोधिदिने अरे क्या, सुनेको कि होइन? हरिसरी सार्ने होला, त्यो सागमा हुने हरियो किरा हो क्या, बस्यो होला नि, त्यसले केही गरेन होला।
यहाँ पनि छ।
यहाँ आउनु त, यहाँ होइन, यहाँ आउनु त, यहाँ जुकुनी जुकुनी हो नि,
हाँ के हो? हाँ यसलाई जुकुनी भन्छ र?
के भन्छ जुकुनी हो र?
आमा निकाल्नु भएको हो र? ओहो
कति एउटा बोल्नु होइन त, कति लाग्छ?
हो भने
ए कति ठुलो सब लाग्यो।
अर्ग्यानिक हो, अर्ग्यानिक।
नाम लेखे यस्तै भयो त्यहाँ के लेखिएको
आमाको नाम लेखिदिएछ त यहाँ। हो भने आमाको नाम लेखिदिएछ। ल समाउनु त आमा।
यहाँ? यहाँ हेर्नु त, यहाँ
आमा
आजै नहाल,
अझ भन्नु त आमा।
भिडियो कलमा हालिदिएर फेरि हेर्ला नि फेरि चोरी लैजाला भनेर।
आमाको डायलग कस्तो लाग्यो?
चोरी नै हो नि, हेर्नु यहाँ कत्रो भयो, यत्रो यत्रो
कहाँ छ? अरे हँ ओहो हो अरे ओ यार गाउँमा यो तरकारी त ल ल ल कतिवटा लाग्यो रहेछ त यार?
यहाँ हेर्नु, यहाँ यति सटेको छ गाउँमा तरकारी यस्तो।
3-4वटा त यहीँ छ। ल कतिवटा अरे? 3वटा यहीँ छ, 2वटा
यहाँ छ यतातिर
यहाँनिर रहेछ त। ल
कति लामो राम्रो जुगिनी बनाउने भनेर म त यति यति अनि पानी ल्याउँदै हाल्दै गरेको नि।
होइन, अस्तिसम्म चाहिँ कुनै खरिदे सब्जी केही थिएन नि।
अँ त कत्रो मेहनत गर्नु भएको छ त, यत्रो यहाँ नि यत्रो छ यो प्याज नि, प्याज नै यत्रो हो त।
आफूले नखाइ नखाएर कपडा नधोइकन ननुहाइकन पानी ल्याउँदै हाल्दै गरेको।
यो चिचिन्ना हो
यो चिचिना हो, यो घिरौँला हो, यो रुपियाँको दुइटा ल्याएको गरी यो ठाउँबाट।
यो बोटहरू 1 रुपियाँको दुईवटा बोट। यहाँ हेर्नु, यो निकाले भयो हुन्थ्यो त।
भएछ, ठिकै छ।
हँ अर्को दिन नै खानु पर्ला त होइन, सब्जी लभर।
हजुर ल अब हामी घर गएको, आमाले एकछिन काम छ अरे अझ आमाको।
आमा हजुर कतिखेर आउनुहुन्छ?
म एकछिनपछि आउँछु।
ल के काँधमा बोकेर हिँडेछ तिमी त्यो?
थकाइ लाग्यो नि, थकाइ लाग्यो नि आमाको यस्तो।
हँ ओ यो हाम्रो सासुआमाले एउटा चिन्ता व्यक्त गर्नुभएको छ, यो जुकुनी भिडियोमा देखेर हरायो भने भन्नुभएको छ,
चोर्दै भने
तर हराउँदैन होला, आजभोलिका मान्छे त्यस्ता छैनन् होइन, बरु किनेर खान्छन्।
यस्तो
यो बरु 1000 रुपियाँ किनेर खाला नि, चोरेर लाग्नु क्या। यो जुकुनीलाई यहाँ राख्ने होला र पखाल्नको लागि।
हुन्छ, पानी त्यही छ, पानी त्यही छ, पखाल्ने हुन्छ। यो पनि पखाल्ने, सबै पखाल्ने हो।
पखालाउनु त ल,
यही राखिदिन्छु ल। पानी चाहिँ
यहीँ छ त पानी।
यहीँ,
यो कताको आलु होला?
यो यहीँको आलु हो क्या।
लोकल हो।
अँ काटेँ नि, काटेँ मैले, यत्रो बनाएँ, धेरै हुन्छ।
कस्तो पियर छ यार होइन, भित्र हेरौँ त।
यस्तो दामी छैन,
आहा,
बाहिर बोकेर फाल्ने होइन,
छिटो पाक्ला नि।
कम्लो भयो त नफाल्ने भन्ने हुन त।
वाह यार, यो रुखमा होला क्या यो? यो रुख, अँ
यहाँ हौ, यहीँ पलम खान आयो होला नि, पलम खान आउँछ।
यो रुखमा हो क्या यो?
अँ सकेन हात धोएर हजुरले त्यो गाग्री भित्र ल्याउनु न, पानी भरेको किन फाल्ने हो, खाना हुन्छ त्यही।
यो
अँ खाने पानी नै हो के अरे।
हे
त्यसै भएर भइ गरेर
कस्तो डराउँछ त्यो?
कहिले काहीँ त फुत्किने हो नि।
कहाँ राख्नु?
अँ त्यहीतिर राख्ने हुन्छ।
कहाँ?
ए त्यही यहाँ छ, थर्मस छेउमा। अँ त्यहाँ
त्यत्रो धेरै साग खान सक्ने हो र?
त्यतिर पकाउने भयो नि, त्यो काटेको पकाउनु भयो, नकाटेको भोलि। हजुर रोटी खानु।
नजिक आएर
फलामको झाङ्गामा खतरा मिठो हुन्छ नि बास्ना, मनपर्छ हजुरलाई? यस्तो भएको साथीहरू, हामी सब्जी पनि पकाइसकेको थियौँ, रोटी पनि पाकिसकेको थियो। अब यहाँ ढिँडो पकाएर खाइहाल्ने होला भनेको थियौँ। ठ्याक्कै दिदीले फोन हान्नुभयो क्या, हामी आउँदैछौँ भनेर फोन हान्नुभयो। अनि यो ढिँडो पकाउनु तोकेछौँ, दिदी आउनुभयो भने के पकाउने के खाने भन्नुहुन्छ त्यही पकाउने होला, सब्जी फेरि पकाउने होला होइन।
A few moments later.
नमस्ते नमस्ते, के छ बाबु हालखबर? दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
ह्यान्डसम भएर आएपछि पुरै देखाइ नै छ।
ह्यान्डसम भएछ त।
हाफ जानी लगाएर
हाफजङ्गी लाएर के हो र खुट्टो के भएको? अनि किन ढिला गर्नुभयो त दिदी? छिटो आउनु पर्थ्यो त।
छिटो आउने भनेको दिउँसो पेट दुखेर आउन नसकौँ जस्तो भयो, अनि सन्चो भएको अरे, अनि फेरि अब सन्चो भयो भरे भनी जान्छु भनेर।
भइहाल्यो। नमस्ते गर्नु भोक लागेको लागेन र? आज म भातै पकाएन, त्यति सुन्ने होला हेरेर ढिलो
खै दाँत हेराउँदा दाँत चाहिँ अच्छा छ क्या, खै यहीँ गर त।
भोकै सुन्ने होला नि।
आज भोकै सुत्छन्। कसैले खै त? ओ my God, के हो त्यो? अँ आँप पपैया। ल यत्रो यो सेल पनि आएको छ दिलु। दिलुको के एक्साइटमेन्टै छैन त के हो दिदीको?
पानीपुरी।
पानी
बिग पानीपुरी।
पानीपुरी होइन क्या, सेल हो।
तातो तातो खाँदै खाइहालौँ नि त।
बिग पानी।
कति धेरै ल्याउनु भएको दिदीले। के हो त, सेतो छ त यो त, कोदाको होइन र?
चामलको पिठो, चामलको पिठो
हँ, मैले त कोदाको बनाउने हो ढिँडो भन्ने सोचिरहेको थिएँ त।
छैन, कुरै छैन।
दिदीले पनि यही मन पार्नुहुन्छ र?
अँ
यता यहाँ दुध पनि तातिरहेछ। भयो रेडी ढिँडो,
अझै हाल्नुपर्छ पिठो।
अझै हाल्नुपर्छ। ल मस्त भयो।
के भयो? माइत आएर के खायो? ढेँडो खायो?
बुढो मान्छेको दाँतै छैन, अरू खाने के खाने, ढिँडो खाने हो।
मिठो खायो? ए ल ल।
ल साथीहरू, हामीले खानापिना खाइसक्यौँ, आजको सबै कामहरू सकाइसकेका छौँ। म एकछिनमा भिडियो एडिटिङ गर्छु र यो भिडियो हजुरलाई मन पर्यो होला भन्ने आशा लिएका छु। भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनुहोस्। जाँदा जाँदा एउटा सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिन सक्नुहुन्छ। आजको भिडियोलाई यहीँ एन्डिङ गरौँ, अर्को भिडियोमा छिट्टै भेटौँला। Okay, bye.